आफ्नो हानि पनि सहेर अरूको गर्छन् भलो सन्तले, आफ्नो हानि नपारी गर्छ अरूको उद्धार सामान्यले। अर्कालाई बिगारी आफू जो बनिने त्यो राक्षसी काम हो, व्यर्थै पिर्छ अरूलाई उसको जान्दैन के नाम हो। नीतिले हामीलाई के बताउनु भएको छ त भन्दा सन्त तिनै व्यक्तिलाई भनिन्छ अरे जसले आफ्नो हानि भए पनि अरूको सदा सर्वदा राम्रो चिताउँछ। अनि सामान्य व्यक्ति तिनैलाई भनिन्छ जसले आफ्नो हानि नपारी भए पनि अरूको उद्धार गर्ने सदा सर्वदा चाहना राख्छ। अनि राक्षस तिनै व्यक्तिलाई भनिन्छ जुन व्यक्तिले अर्काको कुभलो चिताएर अरूको चाहिँ नराम्रो होस् है भन्ने चिताउँदै चिताउँदै आफ्नो मात्रै राम्रो सोच्छ। सज्जन, आज म हजुरहरूलाई अत्यन्तै दिव्य प्रसङ्ग श्रवण गराउन गइरहेको छु। सर्वप्रथम त यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई आज हजुरलाई अत्यन्तै विशेष दिनको बारेमा जानकारी गराउन गइरहेको छु। आउँदै गरेको यही मङ्सिर महिना मार्ग शुक्ल पक्षको पञ्चमी तिथि, जुन तिथिमा भगवान राघवेन्द्र सरकारको विवाह भएको थियो। राम, लक्ष्मण, भरत, शत्रुघ्न चारै भाइको विवाह भएको थियो। आज हजुरहरूलाई म यसै दिनको विषयमा चर्चा गरेर श्रवण गराउन गइरहेको छु। मङ्सिर महिनाको शुक्ल पक्षको पञ्चमी तिथि, जसलाई अत्यन्तै विशेष तिथि मानिन्छ, भगवान रामको विवाह भएको तिथि मानिन्छ। यो तिथिको महिमा अपरम्पार छ। यस दिन हामीले कुनै पनि किसिमका व्रत गर्यौँ, भगवान रामलाई, माता सीतालाई सम्झ्यौँ भने हाम्रो मन मस्तिष्कमा एक किसिमको ऊर्जा प्राप्त हुन्छ, जुन ऊर्जाले हामीलाई सकारात्मक सोचको बीजारोपण गर्न अत्यन्तै ठुलो मद्दत गर्छ। भनिन्छ नि, भगवान रामको अर्थ नै मर्यादा पुरुषोत्तम, अर्थात् भगवान रामलाई मर्यादा पुरुषोत्तम भनिन्छ। मर्यादाको पालना गर्नेमा सबैभन्दा उत्तम पुरुष को हुनुहुन्छ त भन्दा राघवेन्द्र सरकार भगवान राम नै हुनुहुन्छ। रामले हामीलाई हरेक तर्फबाट दिव्य दिव्य शिक्षा प्रदान गर्नुभएको छ। जीवनमा जस्तो सुकै दुःख आओस्, जस्तो सुकै कष्ट आओस्, जस्तो सुकै कठिन परिस्थिति आओस्, मुस्कुराएर बाँच्ने कला भगवान रामले हामीलाई सिकाउनु भएको छ। भगवान रामका हामीले धेरै कथाहरू श्रवण गर्यौँ होला, भगवान रामका विषयमा धेरै प्रवचनहरू सुन्यौँ होला, धेरै भिडियोहरू पनि हामीले हेऱ्यौँ होला, धेरै फोटोहरू पनि हामीले देख्यौँ, मूर्तिहरू पनि देख्यौँ। भगवान राम काहीँ पनि कहिले पनि होला, रामका जीवनमा धेरै दुःख आएका छन्, कठिनाइहरू धेरै आएका छन्। राजगद्दी, राजाको सिंहासन प्राप्त गर्न लाग्नुभएका रामचन्द्र भगवान 14 वर्षको निमित्त वनमा जानु पर्यो। तपाईँ हामी जस्ता व्यक्ति थियौँ भने त कहाँ वनमा जानु र? तपाईँ हामी जस्ता व्यक्ति थियौँ भने त दाजुभाइमै त्यहीँ लडाइँ सुरु हुन्थ्यो, माता कैकेयीलाई त्यहीँ नाना थरी भनेर गाली गर्थ्यौँ होला तपाईँ हामी त्यो ठाउँमा थियौँ भने। तर भगवान रामले मर्यादालाई हेर्नुभयो। मेरी आमा म वनमा जाँदा खुसी हुनुहुन्छ भने मैले मेरी आमालाई खुसी बनाउनुपर्छ। मेरा पिताजीले यदि मातालाई वचन दिनुभएको हो भने मैले त्यो वचनलाई पूर्ण गर्नुपर्छ भनेर वनमा जानुभयो। वनमा जाँदा कुनै दिन पनि रुनु भएको छैन, कुनै दिन पनि दुखी बन्नुभएको छैन। यो भनिरहँदाखेरि फेरि यस्ता धेरै प्रसङ्गहरू छन्। माता सीता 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 भन्दै सीताको हरण भइसकेपछि आलाप विलाप गर्नुभयो, भगवान राम रुनुभयो भन्ने पनि प्रसङ्ग आउँछन्। हजुरले त गुरु राम रुनु नै भएको छैन भनेर भन्नुभयो भन्नुहोला। भगवान राम रुनुभयो, माता सीतालाई सम्झिएर रुनुभयो, तर कहिले पनि आफ्नो जीवनलाई सम्झिएर, आफ्नो जीवनमा पाएको दुःखलाई सम्झिएर त्यो दुःखको कारण अरू कोही हो भनेर देखाएर कहिले पनि रुनु भएन।
उहाँ स्वयं रुनुभयो आफ्नै कर्मको आधारमा, आफ्नै भाग्य देखेर आफैप्रति रुनुभयो, तर कसैलाई पनि दोष लगाउनु भएन जीवन पर्यन्त। पाइला पाइलामा भगवान राघवेन्द्र सरकारले हरेक पाइलामा काहीँ पनि कतै पनि र कहिल्यै पनि मर्यादालाई बिर्सिनु भएन, मर्यादामा रहनुभयो। माता सीतालाई जब ल्याएर राजदरबारमा भित्र्याइएको थियो, आफ्ना प्रजाहरूमध्ये एउटा प्रजाले हेर हेर त्यो अर्काले हरण गरेर लिएर गएकी पत्नीलाई पनि ल्याएर घरमा राखेको छ, त्यो राम कस्तो भनेको कानमा सुन्न साथ माता सीतालाई त्याग गर्नुभयो। माता सीतासँग प्रेम नभएको होइन, भगवान रामले अति प्रेम गर्नुहुन्थ्यो। प्रेम नगर्ने भएको भए त्यत्रो लडाइँ गरेर आज रावणलाई वध गरेर अनेकन प्रयत्न गरेर लिएर आउनुहुने थिएन। तर आइसकेपछि एउटा प्रजाले अलिकति थोरै भनेको सुनिसक्दा आफूलाई अति धेरै प्रेम गर्ने र आफूले पनि अति धेरै प्रेम गर्ने आफ्नी धर्मपत्नीलाई पनि त्याग गरिदिनु भयो। कसका निमित्त भन्दा प्रजाका निमित्त, पत्नीको निमित्त पतिको प्रेमलाई टुक्राइदिनु भयो त्यति बेला। किनभने पति पत्नीको प्रेम भनेको त मसँग र उनीसँग सम्बन्धित छ, सीतासँग र मसँग सम्बन्धित छ हाम्रो प्रेम त। तर म एउटा राजा हुँ, राजा भइसकेपछि राजाको सबैभन्दा ठुलो कर्तव्य भनेको आफ्ना प्रजालाई खुसी राख्नु हो। त्यसै कारणले गर्दा मैले मेरा प्रजालाई खुसी राख्नुपर्छ भनेर गर्नुभयो। धेरै दिव्य छन् भगवान रामका चरित्रहरू। रामका प्रत्येक चरित्रमा केही न केही शिक्षा हामीलाई प्राप्त भएको छ। हरेक प्रसङ्गमा भगवान रामको कथा हामीले सुन्यौँ भने त्यहाँ व्यवहार कसरी चलाउने, आफन्त परिवारसँग कसरी रहने, दाजुभाइको प्रेम के हो, माता पिताको प्रेम के हो, पुत्रले माता पिताप्रति गर्नुपर्ने कर्तव्य के हो, अनि माता पिताले पुत्रप्रति गर्नुपर्ने प्रेम के हो, ती सम्पूर्ण कुराहरू भगवान रामको चरित्रबाट प्रष्ट हुन्छ हामीलाई। यस्ता राघवेन्द्र सरकार, यस्ता भगवान रामचन्द्रको माता सीता जो साक्षात धरती पुत्री हुनुहुन्छ, धरतीबाट आउनुभएकी देवी हुनुहुन्छ, जो साक्षात माता लक्ष्मी भइबक्सन्छ, यस्ता माता लक्ष्मी र उनै नारायण स्वरूप भगवान राघवेन्द्र सरकारको विवाह भएको दिन हो बिवाह पञ्चमी। बिवाह पञ्चमी यही मंसिर महिनाको 21 गते पर्न गएको छ। यो दिन हामीले के गर्ने भन्दा यो दिन हामीले सकेसम्म आफ्नो क्षमता, आफ्नो दक्षता, आफ्नो योग्यताले भ्याएसम्म भगवान राघवेन्द्र सरकार माता सीता दुवैको उपासना गर्ने, पूजन गर्ने। सकिन्छ दिनैभरि झोलीमाला लिएर बस्ने, सीताराम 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 उच्चारण गर्ने। त्यो सकिँदैन। भगवान रामलाई सीतालाई सम्झिएर उहाँका प्रतिमाहरूमा पूजन गर्ने, फोटोहरूमा पूजन गर्ने, आरती गर्ने र यस्ता प्रकारले भगवान राम र माता सीताको पूजन गर्ने। दम्पत्यमा कलह भएको छ, परिवारमा सुख आइरहेको छैन, समृद्धि प्राप्त भइरहेको छैन, सबै कुराको प्राप्ति यो दिन गरेको पूजनबाट हुन्छ। सकेसम्म यस दिन हामीले व्रतलाई धारण गर्ने, व्रत लिने। यदि हामीले व्रत लियौँ र मनबाट सम्झिएर भगवान रामको आराधना यदि हामीले गर्यौँ भने, माता सीताको आराधना गर्यौँ भने हाम्रा जीवनका सम्पूर्ण कष्टहरू, पीरहरू, व्यथाहरू सबै नष्ट भएर जान्छ। तसर्थ समादरणीय भक्त सज्जन, यही मंसिर महिनाको 21 गते विशेष दिन रहेको छ। यस दिन मिथिलामा हेर्नुहोस् त, मिथिला नगरी कहाँ, जनकपुरमा ठुलो मात्रामा भक्तहरूको घुइँचो हुन्छ। मिथिलावासीहरूले त अहिलेसम्म पनि भगवान रामलाई हाम्रा ज्वाइँ हुन् भनेर भन्नुहुन्छ। मिथिलाका प्रत्येक नागरिकलाई गएर अहिले पनि सोध्यो भने हामी त सीताको माइती हौँ भनेर गर्वका साथ भन्नुहुन्छ।
भगवान रामसँग सम्बन्धित क्षेत्रहरू नेपालमा धेरै छन्। रामायणसँग सम्बन्धित क्षेत्रहरू धेरै छन्। माता सीताका अहिले पनि ती सिलौटाहरू, माता सीताले अन्त्यमा जमिन मुनि गएर धरतीभित्रै गएर धरतीबाट उत्पन्न भएकी देवी धरतीमै जानुभएको त्यो अहिलेसम्म पनि त्यो खाडल जस्ताको तस्तै छ। मसला पिनेका सिलौटाहरू छन्, हाँडा भाँडाहरू अहिले पनि छन्। कहाँ? वाल्मीकि आश्रममा। लवकुशले अश्व बाँधेको, घोडा बाँधेको स्थानहरू छन्। तर विडम्बनाको कुरा, संरक्षणको अभावमा लोप हुन लागिरहेको अवस्था पनि छ। त्यो तीर्थको महिमा अत्याधिक हुँदाहुँदै पनि आज त्यो तीर्थहरू सबै विश्व सामु परिचित नभएको अवस्था पनि छ। रामधुनी, जहाँ भगवान रामले धुनी जगाउनु भयो, रामधुनी नेपालमै छ। जनकपुर धाम, मिथिलापुरी नेपालमै छ। तर यी सबै धामहरूको अहिले के भइरहेको छ त भन्दाखेरि अलिकति राज्यको ध्यान नगएर थोरै मात्रामा पछाडि परेको छ। हामी भारतका विभिन्न तीर्थस्थलहरू जान्छौँ, तीर्थहरूको दर्शन गरेर आउँछौँ, तर देशमै भएका यस्ता तीर्थहरूमा हामी गएका छैनौँ, पुगेका छैनौँ। अवश्य हजुरहरू सबैलाई म बिन्ती गर्छु, यस्ता तीर्थहरूमा सबैजना जानुहोला सकेसम्म। र यस विवाह पञ्चमीको दिन हजुरहरूले कसैको विवाह गर्नु छ भने पनि साइतहरू केही पनि हेराउनु पर्दैन पनि भनेर भनिन्छ र अत्यन्तै विशेष दिन छ। र मैले हजुरहरूलाई बताउन खोजेको कुरो के हो त भन्दा यस विवाह पञ्चमीको दिन सक्नुहुन्छ सबैजना व्रत गर्नुहोला, सक्नुहुन्न भने पनि रामको नाम लिनुहोला, भगवान रामलाई स्मरण गर्नुहोला। रामको नामलाई मात्रै नभएर रामले दिनुभएका शिक्षा, रामले दिनुभएका दीक्षा, रामले दिनुभएका ज्ञानलाई पनि अवश्यमेव स्मरण गर्नुहोला। र हजुरहरूले यसरी नै स्मरण गर्दै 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 जानुभयो भने अवश्यमेव भगवान राघवेन्द्र सरकारको कृपा पनि यहाँहरू सबैलाई मिल्नेछ। अस्तु, हरि शरण।